दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पर्यटन क्षेत्रको कुरा गर्दा विदेशमा बस्ने एउटा नेपालमा जन्मेर विभिन्न देशलाई आफ्नो कर्मथलो बनाइरहेका नेपालीहरूले चाहिँ आफ्नो जन्मभूमिलाई कसरी माया गर्न सक्छन्, नेपालको पर्यटन प्रवर्धनमा उहाँहरूको योगदान कस्तो हुन्छ र कसरी चाहिँ नेपाललाई योगदान गरिरहनु भएको छ पर्यटन मार्फत, यिनै विषयमा कुराकानी गर्नका लागि विगत 35 वर्षदेखि अमेरिकालाई कर्मथलो बनाइरहनुभएका विक्रम वैद्य आज हामीसँग हुनुहुन्छ। म उहाँसँग नेपालको पर्यटन प्रवर्धन सँगसँगै उहाँले भर्खरै एउटा किताब नेपालमा लन्च गर्नुभएको छ, द मिस्टिक किचेन अफ Nepal. यो किताब के हो, यसले नेपालको पर्यटन प्रवर्धनमा कसरी सहयोग पुर्याउन सक्छ र राज्यले नेपालको पर्यटन प्रवर्धनमा कसरी सहकार्य गर्नुपर्छ विदेशमा बस्ने नेपालीहरूसँग, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विक्रम सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
कुमारजी, धेरै धेरै धन्यवाद। दोस्रो पटक तपाईँलाई भेट्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ यहाँ निमन्त्रणा गर्नुभएकोमा। अनि प्राइम टिभीलाई पनि धेरै धेरै हार्दिक हार्दिक thank you है, धन्यवाद।
सर, के छ, तपाईँ 35 वर्ष जुन नेपालमा पढ्नुभयो, नेपालमै पर्यटन प्रवर्धनमा सुरुवातदेखि तपाईँहरू लाग्नुभयो, टम एन्ड जेरी जस्तो जुन क्लबै नभए बेलामा तपाईँले ठमेलमा चाहिँ एउटा पर्यटकीय हबमा टम एन्ड जेरी नाम दिएर एउटा क्लब खोल्नु भएको थियो होइन?
हजुर,
त्यसलाई छोडेर तपाईँ जुन अमेरिका 35 वर्षसम्म अहिले हुनुहुन्छ अमेरिकामै, अहिले नेपाल आएको बेला हामीले यो कुराकानी गर्न पायौँ होइन, के छ, कसरी नेपाललाई तपाईँले जुन हिजो सहयोग गर्नुभएको थियो भने आज विदेशमा बसेर चाहिँ कसरी सहयोग गर्दै हुनुहुन्छ नेपाललाई?
यो एकदम राम्रो कुरा गर्नुभयो। म यही पढ्नेको रेस्टुरेन्ट म्यानेजमेन्ट पढ्ने सिलसिलामा म अमेरिका गएको थिएँ तथा घुम्नको लागि पनि अमेरिकामा कस्तो हुन्छ पर्यटन तथा सबै यो व्यवसायहरू कसरी चल्छ भन्ने हेर्न गएको थिएँ। अनि त्यही सिलसिलामा चाहिँ म त्यहाँ पढेँ। तर यहाँ फर्किँदाखेरि चाहिँ जुन मैले सक्ने चाहिँ मैले गरेको थिएँ टम एन्ड जेरीमा। अन्त अब धेरै जस्तो पर्यटन क्लाइम्बरहरू मेरो बारमा हुन्थ्यो, डिप्लोम्याट्सहरू आउँथ्यो। अनि त्यही सिलसिलामा चाहिँ अनि मैले धेरै जस्तो चाहिँ अब के भयो भनेदेखि चाहिँ विदेशमा त बसियो, तर म त्यही सिलसिलामा मलाई पढाउने चान्स पायो अमेरिकामा। म फर्केर गएँ। फेरि मेरो श्रीमती पनि अमेरिकन हो, अनि त्यही भएर हामी यता ब्याक एन्ड फोर्थ गर्थेँ पहिला। अनि त्यो पछि म फर्केर गएँ पढाउने सिलसिला इयर 2008 2000तिर। अनि मलाई त्यहाँ पढाउँदाखेरि अनि एउटा चिज के भयो भनेदेखि चाहिँ मैले यहाँ बसेर मात्रै गर्न नसके पनि एटलिस्ट हजारौँ स्टुडेन्टहरूलाई मैले पढाएर नेपालको विषयमा चाहिँ एउटा चाहिँ योगदान दिने हिसाब भयो क्या। अब नेपाल भन्ने चिनारी हो त्यहाँ।
जस्तो 35 वर्षमा तपाईँले कति समय एक खालको सङ्घर्ष गर्नुभयो, जब 2000बाट चाहिँ कलेजहरू युनिभर्सिटी पढाउन थाल्नुभयो नि, अहिलेसम्म कतिजना अमेरिकनहरूलाई नेपालको बारेमा जानकारी गराउनु भयो, नेपालको प्रवर्धन गर्नुभयो तिनीहरू मार्फत?
मैले झन्डै झन्डै 10,000भन्दा बढी स्टुडेन्टहरूलाई पढाएको छु। कलेजमा मात्रै होइन कि मैले विभिन्न अरू ठाउँमा पनि पढाउँथेँ पहिला, एउटा हाई स्कुलहरूमा। अनि हरेक ठाउँमा जाँदाखेरि मैले आफ्नो देश कहाँबाट भनेर चिनारी गरेँ। अनि त्यो गर्दाखेरि धेरैले चिनियो। अर्को फेरि कस्तो भयो भने हरेक ग्रेजुएसनमा चाहिँ हाम्रो देश मैले जहिले पनि नेपालीमै भाषण दिन्थेँ ग्रेजुएसनको दिनमा, किनभनेदेखि चाहिँ हाम्रो नेपाल चिन्नुहोस् भनेर। सबै अब कैयौँ विद्यार्थीहरू गाउँ गाउँबाट आएका हुन्छन्, उसको आमा बुवाहरू ग्रेजुएसन एकदमै सिरियस लिन्छ अमेरिकामा। अनि त्यो ग्रेजुएसनको दिन हजारौँ मान्छेहरू हुन्छन्। त्यो दिन चाहिँ हाम्रो नेपाली भाषामा दुई शब्द बोल्दाखेरि उनीहरू क्वेसन गर्छ के कहाँ को हो यो, अनि त्यसरी चिनारी गरेर त्यो सिलसिलामा धेरै विदेशी मेरो स्टुडेन्टहरू धेरै यहाँ नेपालमा आएको छन्।
जस्तो जुन विषय तपाईँले अध्ययन गर्नुभयो, अहिले अध्यापन गराइरहनु भएको छ होइन, यो पाक कला शिक्षा होइन, जुन हामी खाना सम्बन्धी मात्रै गऱ्यौँ, त्यसमा अब हरेक कुराहरू हुन्छ होइन, कसरी त्यहाँ चाहिँ जुन तपाईँ नेपालबाट त्यहाँ गएर खाना सम्बन्धी पढाउँदा त, किनभने नेपालमा त्यो खालको अहिलेको जस्तो धेरै कलेजहरू होटलहरू पनि थिएन होइन, कसरी यो कुरालाई चाहिँ तपाईँले लयमा ढाल्नुभयो?
हजुर, खास के भएको भनेदेखि चाहिँ म अमेरिकामा गएर चाहिँ रेस्टुरेन्ट म्यानेजमेन्ट पढ्दाखेरि हाम्रो चाहिँ कलिनरी आर्ट्स भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यो सबैले पढ्नुपर्छ। तर त्यसमा मेजर गर्ने हो कि रेस्टुरेन्टमा गर्ने हो, त्यसमा चाहिँ गर्दाखेरि मैले कलिनरी आर्ट्समा चाहिँ ग्रेजुएट गरेँ होइन। कलिनरी आर्ट्समा ग्रेजुएट गर्दाखेरि त्यसमा एकदम भेराइटिज त्यो नलेज लिनुपर्छ। त्यो सकेपछि म एउटा one of the top 10 रेस्टुरेन्टमा मेरो सेफहरूसँग काम गर्न मौका पायो। अनि प्यालेस होटेल, फेयरल्यान्ड रेस्टुरेन्ट, मार्क फ्रान्सहरूसँग काम गर्नु पायो। त्यो सिलसिलामा मैले एउटा उनीहरूले सोद्धाखेरि तिमीहरूको खाना के हो नेपालको भन्दाखेरि मलाई क्वेसन मार्क आयो क्या। अब त्यो बेला त केही पनि थिएन, तपाईँले भन्ने जस्तो हाम्रो केही पनि थिएन। त्यही सिलसिलामा चाहिँ अनि म संसार वर्ल्ड वाइड चाहिँ घुम्ने मेरो एउटा 1997मा ढोको थियो, त्यो म पुरा गर्दै जाँदाखेरि मैले यति कुरा सिकेँ कि जति सिकेँ त्यति थाहा भएन क्या मलाई। अनि तर एउटा चिज के मैले देखेँ भने चाहिँ नेपाल हाम्रो देशमा कति यो सानो देश भए पनि धेरै जनजाति छन्, धेरै कुराहरू सिक्ने छन्। मैले त केही पनि थाहा नभए जस्तो भयो क्या। त्यही सिलसिलामा म अमेरिकाबाट यहाँ फर्केर मैले धेरै स्टडी गरेँ। त्यो पछि अनि म अमेरिका जाँदाखेरि मेरो सब्जेक्ट पढाउने नेपाली सब्जेक्ट होइन, हाम्रो कलिनरी आर्ट्समा चाहिँ हामी यो सब्जेक्ट त्यो सब्जेक्ट भनेर पढाउँथेन, तर मेरो subject international culture and cuisine थियो, प्लस मेरो फ्लेभर्स अफ द वर्ल्ड भनेर मैले पढाउँथेँ। अनि त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ के भयो भने नेपाल पनि गाभ्न मिल्छ त्यो बेलाखेरि। अब नेपाली स्टुडेन्ट, हाम्रो स्टुडेन्टहरूलाई प्रोजेक्ट चुज गर्दाखेरि मैले नेपाल पनि नाम राखिदिन्थेँ, अनि त्यो पिक गर्दाखेरि नेपाल पनि आउँथ्यो। अनि उनीहरूले नेपालको विषयमा, अनि त्यसले मलाई धेरै पनि जानकारी आफैले पनि पाएँ क्या।
जस्तो तपाईँ अमेरिकाबाट नेपालमा आएर जुन तपाईँ काठमाडौँको प्योर असनमा जन्मेको मान्छे होइन, अनि नेपाल त एक हिसाबले भने हिमाल पहाड तराई जुन छ होइन, भूगोलको हिसाबले पनि दूरीको हिसाबले नजिक भए पनि भूगोलको हिसाबले हामी टाढा छौँ होइन।
हजुर। हजुर
त्यो बेलामा ती ठाउँहरूमा चाहिँ तपाईँ कसरी गएर चाहिँ के के गर्नुभयो त तपाईँले, जुन अघि प्रसङ्ग थोरै ल्याउनु भएको थियो?
हजुर। एउटा चिज चाहिँ के भयो भने म सानोदेखि बोर्डिङ स्कुलमा हुर्केको थिएँ, आनकोटी स्कुल र वनस्थलीमा। त्यो सिलसिला त्यो सानो स्कुलमा बोर्डिङमा चाहिँ कस्तो हुन्थ्यो भने विभिन्न जनजातिका स्टुडेन्टहरू हुन्थ्यो। त्यो स्टुडेन्टहरू हुँदाखेरि मलाई एउटा अपर्च्युनिटी के थियो भनेदेखि चाहिँ मेरो त साथीहरू जताततै छन्, whole east to west Nepal, साउथदेखि नर्थसम्म। त्यो एउटा चाहिँ मलाई अपर्च्युनिटी थियो। म त्यहाँबाट चाहिँ म धेरै जस्तो चाहिँ म ट्राभल गरेको थिएँ क्या, सानोदेखि नै ट्राभल ट्रेकिङ गरेको थिएँ। तर खानाको विषयमा त्यतिको थाहा थिएन, तर ट्रेकिङको विषयमा मलाई धेरै ज्ञान थियो। तर मैले ट्रेकिङ गाइड नै लिएको छु एचएमटिटिसीबाट त्यो बेला, यो यही सम्बन्धको लागि। त्यो पछि म अनि त्यहाँबाट मैले गाइड ट्रेनिङ लिइसकेपछि मलाई झन् ज्ञान भयो, रिसर्च गर्नलाई मलाई धेरै सजिलो भयो। अनि म गाउँ गाउँ घुमेँ, इस्ट टु वेस्ट नेपाल। तर अब सबै समग्रमा सबै धान्न त सक्दैन, त्यही पनि
तपाईँ जुन गाउँ गाउँ घुम्नुभयो होइन, अनि खानाको बारेमा जानकारी लिनुभयो होइन, त्यहाँ बस्नुभयो, उद्देश्य के थियो?
हजुर
त्यहाँ गएर फेरि त्यहाँ युनिभर्सिटीहरूमा नेपाली खाना यो हो, नेपालको यो यो जनजातिहरूले नेपालमा बस्ने सबै मान्छेहरूले यो खाना खान्छन् भनेर त्यसको बारेमा तपाईँलाई अध्यापन गराउन थियो हो? त्यो तपाईँ जुन गएर चाहिँ नेपालको विभिन्न ठाउँमा गएर चाहिँ जुन अनुसन्धान गर्नुभयो नि तपाईँले खानाको बारेमा।
त्यो दुवै हो। एउटा चिज त मैले डकुमेन्टेसन गर्न खोजेको, अघि तपाईँलाई भने जस्तो सेफहरूले क्वेसन मार्क गर्दाखेरि मेरो केही पनि थिएन, त्यही भएर चाहिँ एउटा कुरा चाहिँ मैले डकुमेन्टेसन, किनभनेदेखि चाहिँ अमेरिकनहरूलाई डकुमेन्ट नभइकन खालि मुखले भन्दाखेरि हुँदैन। अनि अर्को चाहिँ फेरि स्टुडेन्टहरूलाई प्रोजेक्ट गर्दाखेरि यो हो यस्तो भनेर। अब जस्तै क्लासिकल इक्जाम्पल इटालीमा खाने कुराहरू, ग्रिकमा खाने, मिडल इस्टमा खाने, अनि यता आएर साउथ इस्ट एसियामा खाने, तल हुँदा हुँदा अब इस्ट अब एसियन अरू कन्ट्रीमा खानेहरूसँग धेरै चिजहरू हामीसँग पनि मिल्छ होइन। त्यही भएर अनि उनीहरूलाई ए हाम्रो पनि यस्तो छ भनेर भन्नलाई मलाई सजिलो हुन्थ्यो क्या। त्यही भएर त्यो जति पनि मैले डकुमेन्ट गरेको छु दुवैको लागि हो।
भनेपछि अहिले त्यो एउटा दस्तावेज बनाउनु भयो तपाईँले होइन?
हजुर
भर्खरै तपाईँले नेपालमा द मिनिस्ट्री किचन अफ नेपाल भन्ने बुक लन्च गर्नुभएको छ।
हजुर हजुर।
के छ यो भित्र, यो किताबको रहस्य जुन तपाईँले बहुत आकर्षक किताब गर्नुभएको छ यो होइन? हेर्दा पनि नेपाली जुन ग्रामीण भेगको जुन मकैको ऊ छ होइन, यो खालको छ, यो के छ यो भित्र खास सर?
यो भित्र के छ भनेदेखि चाहिँ अब सबभन्दा पहिला अगाडि नै द मिस्टिक भन्यो होइन। द मिस्टिक हरेक वर्डको मिनिङ छ यसमा। मिस्टिक भनेको हाम्रो रहस्यमय, किनभनेदेखि बिहानदेखि बेलुकासम्म हामी के खान्छौँ, आमा हजुरमा आज के पकाउनु भयो होइन भनेदेखि हामी एउटा मेरो सिद्धान्त के भने सोयल टु सोल भन्ने प्रोग्राम, मतलब एउटा उद्देश्य क्या भन्नु है। अब एउटा किनभने सोयल भने जमिनबाट जे उत्पत्ति हुन्छ, उत्पादन हुन्छ कुनै सिजनमा होइन, त्यो चिज हामी खाँदै आएका छौँ हजारौँ हजारौँ वर्षदेखि। त्यो ओरल स्टोरीहरू जहिले पनि एकजनाले अर्कोलाई भनेर गएको छ आमाहरूलाई होइन। तर हामी केटा मान्छेहरू धेरै जस्तो खाना पकाउँदैन, तर हामी थाहा छैन। हामी क्युरियोसिटी भएर आमाहरू सोद्धाखेरि ए आज यो पकाएको छ, तर हाम्रो लागि जहिले पनि रहस्यमय के खाना बिहानदेखि बेलुकासम्मको लागि। त्यही भएर मैले मिस्टेक गरेको। किचन भनेको हाम्रो एकदम सिक्रेट ठाउँ हो होइन, एकदमै महत्त्वपूर्ण चुलो। अनि एउटा नेपाल भनेको हाम्रो देश एउटा होली ल्यान्ड भएको हुनाले यो तिनवटा चाहिँ मैले गाभेको र बनाएको थियो।
नेपालको जुन किचन भने खानाकै कुरा छ होइन किताबभित्र, जस्तो नेपालको खानाको बारेमा तपाईँले नेपालको त हरेक जात जाति जनजातिहरूको आफ्नै कला संस्कृतिहरू छन् अनि संस्कृति पछि खाने खानेकुराहरू फरक फरक छन् होइन?
हजुर हजुर छन्, हजुर।
ती कुराहरू तपाईँहरूले एउटा यस्तो दस्तावेजभित्र समेट्न सक्नुहुन्छ त होल नेपाललाई?
सकिँदैन, सक्न पनि सकिन्छ तर मेजोरिटीमा चाहिँ सक्न एकदम गाह्रो छ। अब यो धेरै नै रिसर्च गर्नुपर्छ। मैले स्पेसिफिकली यो किताबमा चाहिँ 50% जति चाहिँ म नेवार समुदायमा हुर्कियो, त्यसमा चाहिँ गर्दाखेरि मलाई अलिकति त्यसमा पनि कम्प्लेक्सिटी धेरै छ है। अब मैले त्यसमा धेरै राखेको छु। त्यो पछि चाहिँ जति पनि मैले गाउँ गाउँ गएको छु, मैले सिकेको जानेको त्यहाँ जुन मलाई आमाहरूले त्यहाँ मलाई दिदीबहिनीहरूले चाहिँ मोस्टली दिदीबहिनीहरू त्यहाँको फार्मर्सहरूले जे भन्यो त्यो चाहिँ मैले राखेको छु। म पर्फेक्ट चाहिँ भन्न सकिँदैन, तैपनि मैले जति जानेको छु त्यो चाहिँ हालेको छु मैले।
जस्तो तपाईँ अमेरिकामा बसेर यो किताब लेखेर अमेरिकामै बिक्री गर्नुहुन्छ अथवा होल विश्व हो होइन, के छ सर यसबाट? अनि नेपालको पर्यटन प्रवर्धन चाहिँ कसरी हुन्छ यो बुक मार्फत?
यो किताबले चाहिँ के गर्छ भनेदेखि चाहिँ एउटा चिज यसमा चाहिँ नेपाल भनेको चिनारी हुन्छ, जुन कि पहिला किताब छन् होइन, अब नेपाली किताब लेखेका अरू किताब कुकबुकहरू पनि छन्, तर मैले यसमा अलिकति फरक के छ भनेदेखि चाहिँ किताबमा पिक्चरहरू छ, मेरो जर्नी, म गाउँ गाउँ गएको जर्नीको फोटोहरू छन् जुनले अलिक आकर्षित छन्। त्यसमाथि छन् जति पनि नेपाल आउने टुरिस्टहरूलाई यो अलिकति खाना सम्बन्धी इच्छा गर्ने टुरिस्टहरूलाई या अरू जम्मैलाई संसारभरकोलाई अलि रिसर्च गर्नलाई सजिलो हुन्छ यसले चाहिँ होइन। किनभनेदेखि यसमा कन्टेन्टहरू विभिन्न किसिमका छन् क्या, खाने कुरा मात्रै होइन कि टेक्निक, हर्ब्स एन्ड स्पाइसेसबाट अब जडीबुटी नेपालमा कहाँ पाउँछ, कति लेभलमा पाउँछ, कस्तो त्यसको आयुर्वेदिक हिसाबले के हो फाइदाहरू, खानेकुरा भनेको खालि खाने मात्र होइन, त्यसको मिनिङ के हो त, हामीले पहिला पहिलादेखि भनिरहेछ नि, यसो खायो भने राम्रो खाना खायो भने स्वस्थ हुन्छ, औषधि नै खानु पर्दैन भन्ने एउटा चाहिँ जुन छ त्यो भित्र चाहिँ समावेश गरेको छु मैले।
जस्तो हरेक लेखकले एउटा किताब निकाल्दाखेरि आफ्नो पाठकको पहिला पाठकलाई टार्गेट गरेर किताब प्रकाशन गरे हुन्छ।
हजुर हजुर हजुर।
हजुरको यो किताब चाहिँ होइन विश्वभरिका त्यो वर्ग के पाठकहरू चाहिँ को को हुन् त?
मेरो मुख्य चाहिँ चार वर्गमा मैले राखेको थिएँ यो पहिला रिसर्च गर्न थिएँ अरे। एउटा मेरो रिडर्स भनेको चाहिँ को भनेदेखि चाहिँ वेस्टर्नर्स नै थियो, किनभने उनीहरूले नै क्वेसन गरिरहेको थियो।
हाम्रो नेपालमा त जम्मैले हाम्रो ओरल स्टोरी थियो जम्मैले जमाई, तर पनि यहाँ पनि एक जनजातिले अर्को जनजातिको केही पनि थाहा छैन होइन। मैले मेरो घरमा गएर सोधेँ भने राई रेमोले के खान्छ भने कसैले थाहा हुँदैन होइन। तर मैले के गर्न खोजेँ भने त्यो जुन ग्याप छ नि त्यसलाई यसलाई अलिकति भए पनि मैले 100% गर्न नसके पनि सुरुवात त गरेको छु जस्तो लाग्छ है।
तपाईँ जस्तो नेपाल वर्षमा दुई चारचोटि आउनुहुन्छ, आएपछि विभिन्न नेपाली जुन होटल म्यानेजमेन्ट कलेजहरूमा कुलिनरी आर्ट जहाँ पढाइ हुन्छ त्यस्तो ठाउँमा गएर प्रशिक्षण गराउनुहुन्छ होइन?
हजुर।
अहिलेसम्म यस्तो किताब निक्लेको थियो कि थिएन होइन? के पाउनु भएको थियो यहाँले?
अहिलेसम्ममा अब एउटा दुईवटा किताब निक्लेको छ होइन, तर मैले यो किताब लेखिराखेको झन्डै झन्डै 15 वर्ष भइसक्यो। अनि
15 वर्ष भयो तपाईँ यो किताबमा लाग्नु भएको।
15 वर्ष भइसक्यो। तर एउटा भन्छ नि, सुस्तसँग हिँड्यो भने राम्रो निक्लिन्छ, कछुवा जस्तो, चाँडै गयो भने चाहिँ थाक्छ भन्ने जस्तो लागेर मैले जसले जस्तो भने पनि म बिस्तारै नै गएँ क्या। बिस्तारै जाँदा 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 मैले धेरै कुरा सिकेँ, धेरै मान्छेहरू विज्ञहरूसँग मैले कुरा गरेर काम गरेर थिएँ यो। अनि सबैले मलाई एउटा स्याबासकै एउटा त्यो दिएको थियो होइन। अब स्टोरी कलेक्सन गर्न एकदम गाह्रो छ है। एउटा हिस्ट्री भनेको चिज चाहिँ अब एभिडेन्स हुनु पऱ्यो, एभिडेन्स बेसमा काम गर्नु पऱ्यो होइन। अनि रिसर्च गर्दाखेरि it is not easy.
भनेपछि तपाईँलाई के विश्वास छ भने यो किताबबाट मैले आफ्नो जन्मथलोलाई राम्रो एउटा उपहार दिएको छु, यसले विश्वभरि रहेका मानिसहरूलाई चाहिँ नेपाल आउनलाई, नेपालको खानाको बारेमा जान्नको लागि प्रेरित गर्छ भन्ने उद्देश्य तपाईँको हो।
हजुर हजुर हजुर
तर यसको लागि त तपाईँ विभिन्न देशमा जानुपर्छ नि सर, मान्छेलाई जानकारी गराउनु पर्यो सोसियल मिडियाहरूबाट। के गर्दै हुनुहुन्छ त यो किताबको बारेमा, कहाँ कहाँ जाँदै हुनुहुन्छ? किनभने यो किताब तपाईँले जहाँ लगे नि नेपालको जुन नाम छ होइन,
हजुर।
कहाँ कहाँ जाँदै हुनुहुन्छ, कसरी प्रमोसन गर्दै हुनुहुन्छ?
अब मेरो प्रमोसन भनेको अब म भाग्यमानी सम्झिन्छु, संसारभर मेरो साथीहरू छन् टम एन्ड जेरीले गर्दाखेरि विभिन्न ठुल्ठुलो पोजिसनदेखि लिएर चाहिँ ट्रेकर्सहरूदेखि लिएर, त्यो मात्र होइन फेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मै संसारमा छन्। अब त्यो पनि एउटा नेटवर्किङै हो होइन। तर अब तुरुन्तै म चाहिँ 6-7वटा देशमा जाने, पहिला सुरु चाहिँ म चाहिँ अमेरिका टुर गर्न लागेको छु। अमेरिकामा विभिन्न सहरमा चाहिँ टुर गर्न लागेको छु। त्यो पछि चाहिँ म जापान जाँदैछु, अनि जापानबाट म चाइना जाँदैछु। अनि त्यो पछि चाहिँ अब हेर्दै जाउँ, युरोप मेरो टुर टार्गेट छ अब त्यो। अनि थाइल्यान्डमा पनि मेरो एउटा बुक स्टोरले मलाई अप्रोच गरिरहेको छ। हेर्दै जाउँ। तर अब यो किताब त तपाईँले भन्नुभयो जस्तो नेपालको एउटा मैले पहिचान लिएर हिँड्नुपर्ने छ नि फ्युचरमा।
जस्तो विक्रम सर, अब हरेक लेखकले अब तपाईँलाई यो किताब निकाल्न 15 वर्ष लाग्यो, यसको मार्केटिङ प्रवर्धन गर्न अर्को टाइम लाग्ला। कुनै नेपालको बारेमा नेपाली शब्दमा अथवा नेवारी तपाईँ जुन कम्युनिटीमा जन्मनु भयो होइन, असुन वरिपरि जुन खानाको कल्चर छ होइन, तिनीहरूले लेखेर अरू पनि कुनै किताब निकाल्ने यहाँको सोच छ जसले चाहिँ नेपालको पर्यटन, खाना पर्यटनको चाहिँ प्रवर्धन गर्न सकोस्?
हजुर। एउटा चिज चाहिँ के भने अब यो किताबलाई चाहिँ मैले युनेस्कोमा लाने कुरा गरिरहेको छु हाम्रो साथीहरूसँग मिलेर। यो किनभनेदेखि चाहिँ नेवारी कल्चरमा जुन नेवारको हाम्रो जुन हाम्रो मात्रै होइन कि नेवारको मात्रै समुदायको मात्रै होइन कि यो होल नेपालको हो होइन। जुन भोज गर्नेहरू तरिकाहरू, काठमाडौँ भनेको विभिन्न जनजातिले बनेको एउटा देश हो होइन। त्यही भएर चाहिँ अब यो देशलाई चाहिँ जति पनि मैले खोजिरहेको छु, अब मैले नेपाल यो मण्डलामा पहिला हजारौँ वर्ष अगाडिदेखि के कस्तो खाना खाए त, के उब्जनी भयो यहाँ, त्यो भन्ने एउटा चिज चाहिँ मैले रिसर्चमा लाग्ने विचार गरिरहेको छु यहाँ। अनि त्यही त्यो फ्युचर चाहिँ मैले त्यसमा चाहिँ स्पेसलाइज गर्न खोजिरहेको छु।
जस्तो विक्रम सर, अब नेपालको जुन अहिले विकसित हुँदै गएको जुन पर्यटन आगमन पनि राम्रै छ पहिलाको भन्दा हरेक चिजले होइन, अब नेपालमा जुन खाना पर्यटनको प्रवर्धन गर्न, खाना मार्फत विश्वलाई चिनाउनको लागि चाहिँ नेपाल सरकार अनि पर्यटनसँग सरकार राख्ने विभिन्न निकायहरूले के गरिदियो भने होइन विश्वमा तपाईँ जहाँ जानुहुन्छ त्यहाँ नेपालको शिर ठाडो पारेर हाम्रो नेपालमा चाहिँ यो यो खाना पाइन्छ भनेर भन्नको लागि के के गरिदिनुपर्छ?
मेरो विचारमा अब यो किताब भनेको मेरो मात्र होइन, मैले पहिलादेखि भनेको थिएँ, यसमा 150 भन्दा पनि बढी मान्छेहरू लागेको छ। तपाईँ पनि एकजना हुनुहुन्थ्यो, सेफहरू पनि कति मान्छेहरू हुनुहुन्थ्यो, सबैले मलाई सहयोग गरेको छ। यसमा चाहिँ यो कुरो भनेको यो देशको धरोहर हो होइन। अब यसको लागि चाहिँ सबैले एउटा एक मुखले मेरो हाम्रो भनेर भनिदियो भनेदेखि चाहिँ यसको लागि चाहिँ मलाई फिनान्सियली भन्दा पनि मेरो विचारमा चाहिँ सपोर्ट ब्याकग्राउन्ड चाहिँ सबैले ल यो किताब किन्नुपर्छ है, हामीले एउटा किताब किनेर यो किताबलाई चाहिँ हाम्रो भनेर देखाउन सके चाहिँ राम्रो होला जस्तो लाग्छ, चाहे टुरिज्म सेक्टर होस्।
जस्तो तपाईँले चाहिँ जुन किताब प्रकाशन गरेर अलिकति व्यावसायिक कुरा पनि यहाँ ल्याउनु भयो, किनिदिएर भन्ने शब्द होइन, यो किताबको मूल्य कति छ होइन?
हजुर हजुर।
अनि तपाईँले अहिलेसम्म जुन नेपाललाई कन्ट्रिब्युट गर्यो, फेरि अब कतिपयले त किताब निकाल्यो पठायो फेरि पैसा उतै लग्यो भन्ने सोच पनि हुनसक्छ होइन?
हो हो हो।
के हुन्छ त यो किताबले एउटा पर्यटन प्रवर्धन होला पढेपछि भन्ने त जुन फाइनेन्सियल यसको छ नि, यसको किताब प्रकाशन गर्न तपाईँलाई जुन कस्ट छ त्यो कस्ट उठाएर तपाईँले अब चाहिँ अलिकति उमेर पनि ढल्क्यो, अब रिटायर लाइफ चाहिँ किताबबाटै कमाइ खाउँ भन्ने हो कि के हो सर?
होइन, ओ यो एकदमै राम्रो कुरा प्रश्न उठाउनु भयो तपाईँले है। यो काम गरेको मैले खास चाहिँ मेरो हाम्रो देशको लागि हो। मेरो पुर्खादेखि यो देशमा धेरै कृति राखेको छन्, तर मैले मेरो पुर्खाले जस्तो कहिले पनि कृति राख्न सक्ने अवस्था पनि छैन, राख्ने शक्ति पनि छैन। तैपनि मैले कमाएको धन एटलिस्ट पोर्सन मैले यसमा इन्भेस्टमेन्ट गरेँ है। यो कुरामा चाहिँ पब्लिसरहरू धेरैले चाहिँ डिनाइ गरेको थियो मलाई यो प्रोजेक्ट देखे बेला, this is impossible to invest भनेर। किनभने हाम्रो देशको नेपाल भन्ने नम्बर वान, दुईवटा चाहिँ उनीहरूले मेरो कन्सेप्ट बुझेन क्या, त्यही भएर मेरो आफ्नै इन्भेस्टमेन्ट गरेँ पहिलो कुरो। दोस्रो कुरो के भनेदेखि चाहिँ यो पैसा उठाउनलाई मैले गरेको होइन, मतलब पैसा त चाहिन्छ, त्यो इन्भेस्टमेन्टको त अलिअलि निकालेर फेरि रिइन्भेस्टमेन्ट त गर्नु पऱ्यो, तर यसबाट आएको सम प्रोसिड चाहिँ मैले यहाँ स्कुलहरू बनाउनु खोजिरहेको छु र स्कुलमा चाहिँ विद्यार्थीहरू मैले स्पेसली कलिनरी फोकसै गरिरहेको छु। बहिनीहरूलाई अब सानो कति यहाँ मैले बर्दिया तराईतिर माथि हिमालतिर कोही कति ठाउँमा गएछ गाउँमा बिचरा टुरिज्म होटेल खोलेको छ, बिचराले हाइजिनको विषयमा थाहा छैन, केही केही थाहा छैन होइन। अनि मैले दुईचोटि अब स्यान्डविच भनेको कसरी बनाउने यस्तो यस्तो चिज के I want to invest my money into that होइन। अनि थर्ड के भने हाम्रो एग्रिकल्चर, हाम्रो तराईमा चाहिँ यो सबभन्दा ठुलो एग्रिकल्चर ल्यान्ड हो होइन। भोलि त्यहाँको बच्चाहरूले चाहिँ एग्रिकल्चर थाहा नभइकन सबै गएर चाहिँ डक्टर इन्जिनियर बन्न थाल्यो भने हाम्रो एग्रिकल्चर के हुन्छ त? त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ मेरो विचारमा ज्ञान दिनुपर्छ यो विषयमा होइन, एग्रिकल्चर र कुजिनको विषयमा। त्यो भएपछि चाहिँ कति इम्पोर्टेन्ट छ त भन्ने चिज चाहिँ मेरो विचारमा चाहिँ त्यो छ है। अब मेरो अहिलेको सिचुएसनमा चाहिँ पैसा यहाँबाट लाने अमेरिकामा होइन, मैले यहाँ ल्याइरहेको छु अझ होइन।
कसरी?
अब यो कस्तो भने अब यो प्रिन्टिङ गर्नु पऱ्यो होइन, यो it's very expensive. तपाईँले सोध्नुभयो यहाँ अहिलेको मूल्य यहाँ 5000 राखेको छ, अमेरिकामा यसको मूल्य $40 छ है। अब यहाँ अलि मूल्य कम राखेर गरेको छौँ, अब मान्छेले किन्न सकोस् भनेर। अझ मैले झन् स्कुलहरूमा चाहिँ स्पेसल डिल गर्ने विचार गरिरहेको छु, किनभने स्कुलहरू विद्यार्थीहरूलाई यो पढाउन मेरो विचारमा अलिकति नलेज भयो भने मैले जस्तो भोटारिनु नपरोस् उनीहरू पछि जहाँ अहिले त हाम्रो विदेशमा कति स्टुडेन्टहरू यहाँ यो व्यवसायमा पाक शिक्षामा लागेका पाकमा यो सेफहरू कुकहरू बाहिर गइरहेछन्, एटलिस्ट यो अलिकति नलेज लिएर गयो भनेदेखि चाहिँ उनीहरूलाई ए हामी पनि यो भन्ने एउटा चाहिँ प्राइड हुन्छ नि, त्यो चाहिँ हो मेरो
जस्तो तपाईँले जोड्न खोज्नु भएको कुरा, योबाट जति मैले उता कमाई यहाँ किताबमा लगानी गरेँ, यहाँबाट आएको पैसाले म नेपालको जुन होटल सेक्टर अथवा पाककला पढ्ने एजुकेसनमा विद्यालयहरू बनाउनको लागि निस्वार्थ रूपमा सहयोग गर्छु भन्ने हो।
एजुकेसन। हजुर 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 हजुर।
यहाँबाट जुन आएको पैसाले कहाँ कहाँ के के गरिरहनु भएको छ त योभन्दा पहिला? किनभने कहाँ के गर्ने भने तपाईँको प्लान होला नि त, कहाँ गर्दै हुनुहुन्छ यो किताबबाट आएको कलेक्सन पैसाले?
अहिलेको लागि चाहिँ मैले एउटा सानो प्रोजेक्ट चलाइरहेको छु। प्रोजेक्ट भनेर अब मैले चलाइरहेको होइन कि अब तल जनकपुरतिर एउटा सानो स्कुल हाम्रो साथीले बनाइरहेको छ। त्यहाँ चाहिँ एउटा दुःखमयको कुरा थियो, हाम्रो साथीहरूले चाहिँ बनाउँदाखेरि रुफ राख्नलाई पनि ढाडो थियो, गभर्मेन्टको पैसा आउँदैन त्यहाँ होइन। अनि मैले सक्दो अलिकति पुँजी सहयोग गरेको थिएँ। अब मलाई त्यो बेला चाहिँ एकदमै मन खिन्न भएको थियो क्या गाउँमा म सिक्न जाँदाखेरि। अब एटलिस्ट हिजो खरको त्यो चटाइयामा बसेर पढिरहेको बच्चाहरूको अहिले क्लास छ, पानी होइन, मतलब रुफ छ, अब क्लास छ, कति खुसी छन् विद्यार्थीहरू छन्। अब मेरो विचार चाहिँ त्यो त्यति दिएर त भएन, त्यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने। अब हजार ठाउँमा दिएर पनि हुँदैन मेरो विचारमा। फोकस चाहिँ सर्टन ठाउँमा गरेर जाँदै गऱ्यो भने मेरो विचारमा राम्रो होला जस्तो लाग्छ।
विक्रम सर, हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ होइन, केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
हजुर। यो किताब सबैको हो, मेरो मात्र होइन। यो आज मैले 15 वर्षको जर्नी गरेर यात्रा सकाएर चाहिँ मैले यो लेख्न सकियो, तर यात्रा सकेको छैन। यसको साथ मलाई चाहिन्छ होइन, सबैको चाहिँ साथ भयो भनेदेखि चाहिँ यो किताबलाई अर्को लेभलमा लान सकिन्छ। तथा अरू कति पनि यङ जेनेरेसनले लेख्ने छ भने म पनि सहयोग गर्न सकिन्छ। योभन्दा पनि राम्रो किताब निक्लोस्, हाम्रो देशको चिनारी होस् संसारभर होइन। त्यही भन्दा धन्यवाद,
हस् हस् विक्रम सर, जुन आइदिनु भयो हाम्रो स्टुडियोमा, यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको कार्यक्रममा विगत 35 वर्षदेखि अमेरिकामा रहेर आफ्नो अध्ययन अध्यापन सकेर फेरि प्राध्यापनको पेसामा लागेर नेपाललाई विश्व सामु चिनाउनको लागि जुन उहाँले एउटा किताब निकाल्नुभयो, सबैको सहयोग साथ सहयोगले विक्रम वैद्य जुन किताबको लेखक हुनुहुन्छ उहाँसँग हामीले नेपालको पर्यटन र विदेशमा कसरी नेपाललाई प्रमोसन गर्नुपर्छ पाककला मार्फत, खाना मार्फत, नेपाली खाना मार्फत भन्ने विषयमा कुराकानी गऱ्यौँ।
नमस्ते।
आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।